झापामा हिजो साँझ भएको थियो त, न्युज हेर्नु भएको छैन?
राजा सर welcome, नमस्कार छ है।
स्याड न्युज छ त। ओहो।
हिजो बेलुका 9:30 बजेको यो है, अब काकाहरू जानुभएको छ त्यहाँ।
हामी बसेको यहाँ 2 घन्टा हुन थालिसक्यो।
हत्तेरिका, यस्तो कतिखेर कहिलेको घटना हो यो? आजै हो?
हिजो साँझ।
हिजो हो, 9:30 बजेको हो।
कतिजना यात्रुहरू हुनुहुन्थ्यो, के हो कसो हो?
51 जना हो।
केही भएको छैन, कसैलाई केही भएको छैन, कसैलाई पनि केही भएको
अँ,
एकजना भाइले चाहिँ भनेर चाहिँ सबै यात्रुहरूलाई
छैन। एकजना भाइ हुनुहुँदो रहेछ, उहाँले उद्धार गर्नुभएको सबैलाई।
त्यही भएर
मान्छेको क्षति केही भएन राजा सर है, अब त्यही खुसीको कुरो हो।
अँ, ठिक छ ठिक छ, मान्छेलाई केही नोक्सान पुगेको छैन नि होइन?
अब सबै
मान्छेलाई जोस केही भएन कि।
मान्छेलाई केही नोक्सान पुगेन, त्यही राम्रो कुरो हो। र अनि अब अहिले चाहिँ यो निकाल्ने कार्यक्रम भइरहेछ त्यहाँ। अनि काका र बसन्त भाइ वहीँ पुग्नु भएछ।
अँ, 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 अँ,
बसन्त भाइले देखाइरहनु भयो क्या अहिले।
अनि बसन्त भाइ लाइभ खोल्नु भएको थियो अघि, काकाले त्यहाँ नजिकैबाट देखाइरहनु भएको थियो,
आउनुभयो नि दादा।
ए
अघि नारायण सरले त
त्यहाँभित्र चाहिँ मिलेन देखाउन।
ए
नजिकैबाट देखाइदिनु भएको, मिलेन, अहिले भित्रबाट मिल्दो रहेछ।
अँ, हत्तेरिका, कहाँदेखि कहाँसम्म उडेर आएको यो थियो, यो उडेको थियो?
काठमाडौँबाट आएको ल्यान्डिङको क्रममा हो।
क्रममा हो नि, यस्तो भएको क्रममा।
ए
राजा सर ड्युटीमा हुनुहुन्छ?
ए अँ, म ड्युटीमा
राजा सर, म हल्लामा छु कि त्यही भएर मैले माइक म्युट गरेको है। Welcome, नमस्कार है राजा सर।
ठिक छ ठिक छ ठिक छ ठिक छ
मधुबन भाइ
एकदम
ठिक छ,
हजुर म्युटै गर्नु।
हावा पनि चलिरहेको छ होइन।
म्युट गर म्युट गर्छ।
लाइभ
प्रेम दाजु दिदीहरू
अँ,
देखाउँदाखेरि अझ
हुनुहुन्छ।
ठिक छ ठिक छ
असर पर्ला।
ठिक छ ठिक छ, ड्युटीमा छु। यो त्यही पनि यस्तो देखेँ त घुस्नु मन लाग्यो।
झापा हो हजुर, झापा, झापा चन्द्रगढी एयरपोर्ट।
चन्द्रगढी है।
हत्ते, कतिजना बोकेको यात्रु थियो यो?
खै 50 ओभर होला, त्यो खास हुन आएको छैन होला है,
51 अरे 51।
यति भनेर थाहा छैन होला,
51 होइन? कहाँ कहाँदेखिबाट, कोही कताबाट कोही कताबाट आउनु भएको थियो होला है। धन्नले कसैलाई केही भएको छैन नि होइन मान्छेलाई?
कसैलाई केही भएन।
केही भएन है कसै।
झापामा हो, झापामा हजुर।
ए स्याबास, भेरी गुड बसन्त भाइ, यस्तै यस्तै चिजहरूमा अगाडि बढ्नु होइन,
अनि हो नि।
सहयोग भन्ने चिज हुनुपर्छ।
यत्रो समयसम्म खटेर देखाउनु भएछ मान्छे यो देख्नु नै
2 घन्टा हुन थाल्यो त।
हो नि
हो नि। उहाँलाई नि कति कष्ट बिचरा बस्न देखाउन नै गाह्रो हुन्छ नि। हामी एकैछिन मोबाइलसम्म त हात पलेको हुन्छ।
त्यो र अलि त्यहाँ बाहिर त्यो सुरक्षाकर्मीहरूले देख्यो भने त अप्ठ्यारो हुन्छ नि फेरि।
त्यही नै ठुलो कुरा हो। उहाँलाई धेरै धेरै धन्यवाद छ। म चाहिँ चितवनदेखि हो। अनि यो चाहिँ गाह्रो छ नि यस्तो प्रत्यक्ष रूपमा लाइभमा देखाउनु नि उहाँलाई नि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ।
हो नि
होइन, अब हामीले
त्यस्तो आफ्नो ज्यानको रिस्क दाबी राखी राखी देखाउनु भएको छ, त्यही नै ठुलो कुरो। धेरै धेरै धन्यवाद छ।
होइन, हामीले मोबाइल न्युजहरूमा हेर्नु पर्थ्यो भने भाइ गएर सजिलो भएको छ, हामीले प्रत्यक्ष हेरे जस्तै भएको छ
म उठेको ठ्याक्कै 1
हो नि
होइन।
घन्टा 50 मिनट भएछ राजा सर।
हो नि हो नि।
हाम्रो त 2 घन्टा हुन लाग्यो क्या।
म गाडीभित्रै छु। यो हाम्रो नारायण दाई गाडी हो, क्रेन हो होइन। ठ्याक्क यहाँ डिलमा बसेर अनि एकदम दिइरहेको छु।
उम्,
नारायण सर भित्र हुनुहुन्छ, अघि प्रत्यक्षमा हुनुहुन्थ्यो नारायण सर, फेरि मिलेन रहेछ।
हजुरको ट्याप ट्यापमा एक पुऱ्याउने टार्गेट है हाम्रो।
ए नारायण सर पनि त्यही हुनुहुन्छ?
क्रेन लिएर आएको नि हामी, क्रेनमा उठाउनुलाई
उहाँकै हो
नारायण सरको क्रेन हो त,
ए किरणै लिएर हो।
नारायण सरको।
ट्रेन हो नि त।
दुइटा आएको छौँ, दुइटा।
ठिक छ ठिक छ, ल।
दुईटाले उठाउला र बाबु, उठाउनु सक्ला।
अब यत्रो बेरको माहौल हेर्दाखेरि उठाउन सक्छ भन्ने कुरो भएर त हामी यति बेर यहाँ बसिरहेको छौँ।
उठाउँछ उठाउँछ क्रेनले, क्यापेसिटी
उठाउनु पर्ने हो।
क्यापेसिटी टन्नै हुन्छ नि क्रेनको पनि।
1600, 16,000 केजी भनेपछि 16 टन।
उठाउँछ। अँ, उठाउँछ।
एक्लै नारायण सरको क्रेनै 16 टनको हो, अर्को 14 टनको छ, उठाउनु पर्ने।
अँ, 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 अँ,
अनि राजा सर हामी ड्युटीमै हो।
म ड्युटीमै छु सर। यहाँ भाइको यस्तो देखेँ, सेयर आइहाल्यो, त्यहाँबाट घुसिहालेँ।
म पनि त्यही आएर त म आएकै हुन लागिसक्यो, अब एक घन्टा जति बढी भइसक्यो।
त्यही त, यस्तो के है, ओहो, के के हुन लागेको छ नेपालमा थाहै छैन।
अहिलेसम्म नेपालमा बुद्ध एयर केही भएको थिएन, अहिले बुद्ध एयरै हो।
के?
ल ल, रिप्लाई दिँदै गरौँ है, म म्युट बसेँ ल।
ल ल ल, म्युट बस, म्युट बस।
ल ल।
यो काठमाडौँदेखि आउँदै गरेको प्लेन स्ट्रिम ल्यान्डिङ हुनभन्दा कति मिनट थियो ल्यान्डिङ हुन अगाडि?
आएर ल्यान्डिङ हुन लागेको हो।
एयरपोर्ट यहाँदेखि कति अगाडि छ?
यो ल्यान्डिङको जिरो पोइन्टमा होला, त एकदम स्लोमा चाहिँ त्यता फस्या हो, जिरोमा हो, एकदम जिरोमा ल्यान्डिङ भएर
त्यही एयरपोर्टबाटै।
ए
जिरोमा हो।
अलिकति स्पिड भएको भए त सुइकिहाल्थ्यो नि।
जम्मा जम्मी एयरपोर्ट छोडेर 300 मिटर अगाडि आएको छ थोर।
त्यो त्यस्तो अलिकति भइदिया भए त यो प्लेनै त्यो आग लागि हुन्थ्यो होला क्या।
अँ, क्रस भइहाल्थ्यो नि।
अनि हुन्थ्यो होला।
तर जल्न सल्न यताउता केही भएको रहन्छ होइन?
केही भएको छैन है,
जल्ने केही
त्यही त, त्यो जिरो स्पिडमा भएरै हो,
मान्छे सब सकुशलै हुनुहुन्छ।
सकुशलै हुनुहुन्छ हो।
भएर जमिनमा धस्सिन गयो क्या त्यो।
अब के भन्नु, फापेन भन्नु कि के भन्नु अब एयरलाइन्सलाई है, अब कहिलेकाहीँ हुन्छ
यो
थाहा होइन, यस्तो दुर्घटनाबाट पनि बच्यो भन्नु स्वस्थानी माताको कृपाले।
के
आजको दिन फेरि स्वस्थानी माता है।
हो नि, हो नि, हो नि,
अनि हिजोबाट त व्रत लिने मान्छेहरू त हिजोबाट नङकेस काटेर बस्थे त।
हजुर हजुर, रनवेबाट अलिकति बाहिर गएको हो।
म त हो।
त्यो प्लेनमा बस्ने जति श्रद्धालु हुनुहुने रहेछ भगवान्प्रति आस्था राख्ने भनौँ।
बिचरा कति जिउ कामे होला, कस्तो होला, कति डर।
एकदम एकदम।
अनि त्यो पनि एउटा दोस्रो मानवीय चोला ल्याएको भने पनि हुन्छ उहाँहरूले।
अनि के त नि सरले, एकजना सरले भन्नुभएको थियो नि त, म आफै ढोका खोलेर म आफै निकालेको भन्दै हुनुहुन्थ्यो नि त।
हो त।
के अरे प्रेम सर, तपाईँ ड्युटीमा हो?
हजुर सर, म ड्युटीमै छु सर।
ए ए ए ए
म ड्युटीमा भयो नि, यहाँ कराइरहेको छु।
अरू केही गर्न नसके पनि एकदम सेयर चाहिँ गरिदिनु है, सबैजनाले सेयर गरिदिनु होला भ्युवर्सहरू है।
अनि ठिक छ, ठिक छ, म नि ड्युटीमै छु। हो नि, हो नि, हो नि, हो नि, हो नि, सबजनाले सेयर गरौँ त। खै बिनाजी कहाँ जानुभयो आज?
गीता झर्नु भएछ गीता।
अँ, गीता सिस्टर पनि झर्नु भएछ।
बिना आन्टी अलिक बिजी हुनुहुन्छ भन्दै हुन्छ।
ए ए ए
रिता झर्नु भएको हो?
गीता कि गीता गीता गीता।
अँ, उहाँ पनि झर्नु भएछ।
होइन, रिता पनि आउनुभएको थियो, झर्नु भएको छ।
अब हिजो बेलुका 9:30 बजेको भएको घटना हजुरले आफै गर्नुहोस् न कति घन्टा भयो भनेर।
के
त्यो त कति घन्टा भयो भनेर सोधिरहनु भएको छ। हिजो बेलुका 9:30 बजे भएको, आफैले हिसाब गर्नु न कति घन्टा भयो भनेर।
अनि हिजो बेलुका भएको घटना अहिले मान्छे निकाल्दै गरे कि कसो के हो?
मान्छे होइन सर, मान्छेलाई
होइन, यो अहिले मान्छे त त्यतिखेरै उद्धार गरे।
नाइँ अहिले अहिले प्लेन उधारो हो।
मान्छे त उतिखेर निक्लेको होला नि, अब प्लेन उतारो।
अँ, अहिले चाहिँ प्लेन उद्धार गर्न लाग्यो।
बाटो बनाएर अहिले क्रेन ल्याएर त्यहाँ बाटो बनाएर गर्दैछ नि सर।
यो झापा भद्रपुर पऱ्यो होइन?
हजुर हजुर।
हजुर।
क्रेन त भरि भराउँछ नि मान्छेले।
भर्खर आएँ म त लाइन।
ए, किन झर्नुभयो भनेर।
के
हजुर हजुर, झापामा हो है यो।
झापामा हो, झापामा निशाजी।
बाटो बिर्सेको होइन, अब के भन्नु, अब यसको जवाफ कसरी दिनु,
बाटो बिर्सेको। के त्यस्तै हो, अब के गर्ने, नसोचेको चिज हुन्छ होइन।
गाह्रो छ हौ।
धन्नले कसैलाई केही भएको रहेनछ, उद्धार गरिएछ। म म्युटमा बसेर सुन्छु ल, हेर्छु पनि।
हस् सर, हस् सर, हस् हस्।
ल।
Okay okay okay
मान्छेलाई केही भएन, मान्छे सबै सकुशल हुनुहुन्छ है, मान्छेलाई के, मान्छेको क्षति भएन। अहिले चाहिँ भनेको अब प्लेनको उद्धार गर्ने काम भइरहेछ।
म
त्यो हामी ढोका त थिएर आउँछ भने त्यो प्लेन पनि कहिलेकाहीँ त्यस्तो हुन्छ नि, त्यो जानी जानी गर्ने त होइन।
भइहाल्छ नि, त्यो स्वाभाविकै कुरो हो क्या यो।
अनि कस्तो कस्तो सोध्नुहुन्छ।
हिँड्ने मान्छे लड्छन् के।
एकछिन जान्छु, अहिले आउँछु है म, मेरो काम पर्यो।
कहाँ जाने?
okay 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 okay.
हस् हस्।
जानुभएकै थियो त होइन र?
लाइन गएर।
क्रेन छिरेको छैन, क्रेन जान बाटो बन्दैछ।
बाटो बनिसकेपछि जान्छ है।
लाइन गयो।
यो भद्रपुर हो है, भद्रपुरको एयरपोर्ट, झापा भद्रपुरको।
त्यस्तो जुम गराउन मिल्थ्यो होला कि, जुम गरायो भने कि यस्तो अगाडि फ्याक्स गरायो।
उतै पुग्नु भएको थियो, अघि जानुभएको थियो के अरे, अहिले चाहिँ मिलेन के त्यहाँभित्र
सिस्टरले अघि देख्नु भएन, नारायण सर जानुभएको थियो त्यहाँ?
जानुभएको थियो नारायण सर।
उहाँलाई अप्ठ्यारो भएर अनि बन्द गर्नुभयो।
यो झापाको भद्रपुर है, हिजो 9:30 बजे बेलुकाको घटना हो यो। सबैजनाले अब साथी पनि बनाइदिनु होला है। भाइले यसरी लाइभ देखाइरहनु भएको छ, हामी त्यहाँ गएर देख्न नपाए पनि यहीँ मोबाइलबाट भए नि हेर्न पाएछौँ हामीले होइन।
प्रसारण देखाइरहनु भएको छ त।
सबैजनाले फलो, लाइक अनि सब्सक्राइब के के भन्छन् अब त्यो गरिदिनु होला, सेयर गरिदिनु होला है, सकेसम्म जति सक्दो सेयर गरिदिनु होला यो लाइभ। हजुर फलो गर्नुहोस्, ब्याक त पाइहाल्नुहुन्छ नि सर, त्यसको टेन्सन नगर्नु न।
ब्यागको आशा चाहिँ गर्नुहुन्छ भने फलो गर्नुहोस्, हामी ब्याग दिइहाल्छौँ।
तर हजुरहरूले यो नसोच्नु होला कि हामी यहाँ लाइक बढाउन फलो बढाउन आएको भनेर नसोच्नु होला, हामीले एकदम भएको घटना देखाएको मात्र छ है।
यहाँ त प्रत्यक्ष देखाइरहेको छ नि त, सोचमा फरक पर्ने हो प्रत्यक्ष।
हजुरहरूले पनि हेर्नुहोस् भनेर देखाएको मात्र है, हामी यहाँ सेलिब्रेटी बन्न आएको नि होइन।
ठाउँमा दुर्घटना हो भनेर झापामा सर, झापामा है, झापामा।
मान्छेहरू चाहिँ केही भएन? कसो के हो? मैले यो हिजो बेलुका होला न्युज हेर्दा थिएँ बिहानखेरि।
काठमाडौँबाट आयो आउँदै गरेको हो।
हिजो बेलुकाको 9:30 बजेको है यो घटना चाहिँ।
मैले बिहान उठ्ने बित्तिकै हेर्नु चाहिँ हेरेको थिएँ।
हजुर हजुर,
अनि अहिले यहाँ बसन्त सरकोमा पो यसो लाइभ हेर्न आउँदा देखियो।
हामी बसेर झन्डै 1-1.5 घन्टा भएन र रूपलता सिस्टर
भयो 2 घन्टा हुन थाल्यो।
होइन, म बिजी थिएँ नि त, त्यो भएर हो।
है? ए
अनि अहिले पो त्यो लाइभ
मैले लाइभ खोलेको ठ्याक्कै 2 घन्टा भयो।
बसन्त सरले
ठ्याक्कै 1 घन्टा 59 मिनट भयो।
म बस्न लागेँ लगभग 2 घन्टा हुन थाल्यो त।
त्यस पछाडि हामी हेर्दैछ त 1.5 घन्टा त हामी भइसक्यो गीता सिस्टर र म।
म बसेको हुन थाल्यो 1.5 घन्टा जति त लगभग। अब हजुरहरू बसेको त भयो होला, हजुरहरू हुनुहुन्थ्यो म आउने बेला।
तपाईँ पनि तपाईँ 5-10 मिनटमा आइसकिहाल्नु भयो।
हामी दुईजना मात्र थियौँ कि,
6 मिनट कि कतिमा,
त्यही त
दुईजना मात्रै
625 ट्याप ट्याप।
1.5 घन्टा भइसक्यो क्या हामी बसेको पनि।
थियौँ हामी।
सबैजनाले ट्याप ट्याप पनि गरिदिनु होला ल। हाम्रो 700 750 जना हामी छौँ है।
त्यो त अघि कस्तो कसिया थियौँ र एकैछिनमा हुर्र 50 नागेको थियो, अहिले फेरि उत्तिकै।
सबैजनाले हेर्नु त, सबैजना ट्याप ट्याप गरिदिनु होला।
म यहाँ
मेरो देशको हालत
भाइले गर्दा हामीले यसरी
अनि बसेकोहरूले गरिदिउँ, एकै पुऱ्याइदिउँ न।
लाइभ देखाइरहनु भएको छ होइन।
आज भाइलाई एक पुऱ्याइदिएर सहयोग गरौँ न।
म त गरिराखेको छु है।
सबैजनाले साथी पनि बनाउनु होला है।
हो, झापाको चन्द्रगढी भद्रपुर।
हजुर लोकेसन त्यही हो, झापाको चन्द्रगढी एयरपोर्टको।
यो कहाँ जाने भएको हो?
मान्छेलाई केही भएन। हजुर हजुर, मान्छेलाई केही भएन, मान्छे सबै सकुशल हुनुहुन्छ।
कहाँदेखि कहाँ जाने क्रममा यस्तो भएको हो यो?
काठमाडौँबाट झापा जाने क्रममा
काठमाडौँबाट आएको, काठमाडौँबाट झापा आएको।
ए, झापा आउँदाखेरि अनि कति नजिक यस्तो भयो यो एयरपोर्टभन्दा?
ए नजिकै यो त्यो सब
झन्डै झन्डै अब
जिरो स्पिड भन्नुहुन्छ, उत्रिने
300 मिटर भनेको।
एकदम ल्यान्डिङ भइसकेर एकदम जिरो पोइन्टमा हो, लास्टमा ल्यान्डिङ
क्रममै हो,
ए, लास्टमा हो।
भइसकेर।
नत्र त
मानवीय क्षति भएको छैन,
कतिजना घाइते के भयो, कस्तो छ?
प्लेनै भइहाल्थ्यो, आग लागि भइहाल्थ्यो। अलिकति स्पिड भइदियो भए
सबैजना एकदम सकुशल हो।
सकुशल हो?
हजुर हजुर, हिजो भएको।
ए, राम्रो भएछ त, सकुशल मान्छे सकुशल भयो अब त्यही नै खुसीको कुरा होइन?
त्यही ठुलो कुरा हो।
कतिजना हुनुहुन्थ्यो रहेछ यात्री?
50-51 भन्छ, अब त्यस्तो एक्युरेट त थाहा छैन, एक्युरेट चाहिँ थाहा छैन।
51 जना भन्ने कुरो छ। एकुरेट हामीलाई पनि थाहा छैन कतिजना हुनुहुन्थ्यो भनेर होइन, 50 जना 51 जना भन्ने कुरो सुने हो।
अँध्यारोमा।
ए।
यसमा अझै टाइम लाग्छ होला नि होइन बाबु?
लाग्छ होला टाइम त।
बाटो बनाइसक्यो होइन।
हजुर हजुर,
अब फिताहरू कसरी लाउने के गर्ने भनेर एकदम पर अनुसन्धान भइरहेको छ। अब कसरी तान्ने यसलाई, कसरी अगाडि ल्याउने भनेर क्षति नपुर्याइकन धेरै कुरा रिस्क हुन्छ नि त यहाँ अब होइन।
एकदम एकदम।
बाटो चाहिँ क्लियर भइसक्यो, क्रेन जान्छ, त्यही सल्युसन भइरहेछ मेरो बुझाइमा, मेरो हेराइमा यहाँबाट।
ए हजुर, यो झापामा है, झापा यो भद्रपुर एयरपोर्टमा है।
बुद्ध एयर कि कुन एयर भनेको हेरिरहेको थिएँ हौ मैले।
हजुर हजुर, बुद्ध एयर हो, बुद्ध एयर।
हजुर हजुर, बुद्ध एयर हो।
प्लेन नम्बर चाहिँ अब पर्मानेन्ट यता प्राइभेट सम्पर्क गरेर सोध्नु होला है, मलाई थाहा छैन।
टाढाबाट लाइभ देखाइरहनु बिचरा, अब प्लेन नम्बर थाहा पाएर के गर्ने हामी?
होइन, मैले अघि नै भन्न यस्तो मेसेजहरू नपढाउँ क्या।
बेला बेला मुड अफ हुन्छ कि दाइ, अनि मुड फ्रेस गर्न पनि ला चाहिन्छ क्या
प्लेन नम्बर
हो नि, त्यही हुन्न क्या म्यासेज अलिअलि रिप्लाई मुखभरिमा बुझो हालिदिन नि पर्छ।
त्यस्तो मेसेज।
आलुको आलुको।
हजुर मुखमा के मुखको जवाफ आफैले बुझो हालिदिने के। अनि प्लेन नम्बर थाहा पाएर हाम्रो त्यहाँ दाइ भाइ छैन कोही, अब के गर्ने हो र? बाउ छैनन्, बाउ छैनन् हाम्रा।
छन् नि बाउ।
गरेको छु ल मैले। सीता सिस्टर ब्याग दिनु ल, मिल्छ नि।
हजुर।
हजुरलाई मैले फलो गरिरहेको छु ल।
हस्।
गर्नु गर्नु।
हजुरलाई गरिसकेँ ल।
एक आपसमा साथी पनि बन्नु होला है।
मैले गरिसकेँ हजुर।
अहिले यहाँ साथी मात्रै नबनाउँला, भिडियोमा नि जाम्ला है।
होइन, उता नि यता नि जताततै एउटा हातले जता नि भ्याउँछ के।
भिडियोमा त जान्छौँ नि पक्कै पनि होइन, साथी बनेपछि भिडियोमा त जानुपर्छ।
अनि भिडियोमा गएपछि साथी बनेको औचित्य हुन्छ र नगएपछि त वालपेपरमा मात्रै।
भिडियोमा त जानुपर्छ।